क्यापिलरिजमा यहाँ एउटा स्ट्रक्चर हुन्छ है। जस्तै आर्टरीबाट यसरी ब्लड गयो हेर है, ब्लड गयो अनि यतातिर यहाँ एक्सचेन्ज हुन्छ क्यापिलरी बेडबाट, अनि त्यहाँबाट यताबाट भेन, अब यो डिअक्सिजनेटेड ब्लड बिकम्स डिअक्सिजनेटेड, यता त अक्सिजनेटेड छ, अनि यहाँबाट अक्सिजन टिस्युले लिन्छ अनि डिअक्सिजनेटेड ब्लड बन्छ र त्यो फेरि आउँछ। अब हेर त, अब यो क्यापिलरीलाई ब्लड कति दिने हो त है, कति दिने हो त? अब यसले के गर्छ भने ब्लड कन्ट्रोल गर्न पर्ने हुन्छ के है, भनेको ब्लड यहाँबाट यसरी माथिबाट गएर अब यता पठाउने अलिकति, अनि त्यहाँपछि चाहिने जति यता पठाउने, अनि नचाहिने ब्लड त अब यसले अगाडि फ्लो गराउनु भयो है। त्यही भएर यहाँनिर समथिङ हुन्छ ब्लड फ्लोलाई, क्यापिलरिजमा ब्लड फ्लो कन्ट्रोल गर्नको लागि सम स्ट्रक्चर हुन्छ है, त्यसलाई भनिन्छ प्री क्यापिलरी स्फिङ्क्टर भनिन्छ, प्री क्यापिलरी स्फिङ्क्टर है। स्फिङ्क्टर कहाँ हुन्छ? प्री क्यापिलरी स्फिङ्क्टर भन्यो भने यहाँनिर हुन्छ, यो आर्टेरियल सुरु हुने बेलामा है, आर्टेरियल पछि यो क्यापिलरी सुरु हुने बेलामा प्री क्यापिलरी स्फिङ्क्टर्स है। यो के हो त? Pre capillary sphincters, SPHINCTER, sphincter. यसको काम के हो भनेर सोध्छ, के होला भन त, के होला आफै सोच त। स्फिङ्क्टर भनेको anything that will contract and relax के है। स्फिङ्क्टर रिल्याक्स भयो भने फ्लो धेरै हुन्छ, कन्ट्र्याक्ट भयो भने ल्युमेनको साइज घटेर फ्लो लेस हुन्छ। भनेपछि they will help control blood flow है। Pre capillary sphincter to control blood flow, blood flow है, टु कन्ट्रोल ब्लड फ्लो। यो एक्जाममा सोधेको क्वेसन हो है। प्री क्यापिलरी स्फिङ्क्टरको काम के हो भन्यो भने they control the blood flow, amount of blood फ्लोलाई control गर्छन् के है, अमाउन्ट अफ ब्लड फ्लोलाई कन्ट्रोल गर्छ प्री क्यापिलरी स्फिङ्क्टर। फेरि यो फिगर लास्टमा एकचोटि हेर है, यहाँबाट सोध्ने क्वेसन है। क्यापिलरी एक्सचेन्ज भेसल भने के हो भन्यो भने क्यापिलरी लाउने है। Vein is present in valves, के अरे valve is present in veins है, valve is present in veins. Tunica मिडियामा ओन्ली इन्डोथेलियम हुन्छ भनेर सम्झिने, सरी ट्युनिका इन्टर्ना अथवा सरी क्यापिलरिजमा ओन्ली इन्डोथेलियम हुन्छ भनेर सम्झिने। अनि प्री क्यापिलरी स्फिङ्क्टर्सको काम के हो भने to control the blood flow, amount of blood flow through any capillary bed है। जान्यौ नि यो भेन आर्टरी र क्यापिलरिजको डिफरेन्स एकदम राम्रोसँग लेखिदिएको छ, अब घोक्ने हो।
सर।
भन।
त्यो तपाईँ भन्नुभयो क्यापिलरी स्फिङ्क्टरको सर कुन बेला कन्ट्राक्सन र कुन बेला के भन्छ रिल्याक्सेसन हुन्छ सर?
सुन, जब तिमीलाई धेरै ब्लड एक्सचेन्ज गराउनु छ त्यतिखेर रिल्याक्स भएर max amount of blood flow increase गराउँछन्। जब तिमीलाई ब्लड कम ब्लड चाहियो, एक्सचेन्ज कम गराउनु छ भने त्यतिखेर कन्ट्र्याक्ट गर्छन् है, कन्ट्र्याक्ट गर्छन्। फर इक्जाम्पल सुन त, फर इक्जाम्पल एउटा कुकुर तिम्रो पछाडि पर्यो है, कुकुर तिम्रो पछाडि पर्यो, अनि त्यहाँपछि अब तिमी दौडिरहेछौ है, तिमी दौडिरहेछौ भनेपछि यो तिम्रो खुट्टाको मसलको ब्लड सप्लाई बढाउनु पर्यो। भनेपछि यहाँको क्यापिलरिजको स्फिङ्क्टर अब यो चोटि चाहिँ रिल्याक्स भएर ल्युमेन ठुलो बनाएर है म्याक्सिमम ब्लड फ्लो गराएर तिमीलाई दौडनमा हेल्प गर्छ। त्यस्तो हो कि हामीले भनेको यो सबै किन चाहियो भन्यो भने है, जब जब blood, if you want more blood है, then the capillary sphincter have to relax है। If you want less blood then they will contract अब त्योभन्दा पनि एक्जाममा सोध्ने कि कुनै पनि क्यापिलरिजमा blood amount of blood flow है, त्यसलाई रेगुलेट गर्नको लागि के स्ट्रक्चर हुँदो रहेछ? प्री क्यापिलरी स्फिन्क्टर है, प्री क्यापिलरी है। कहाँ हुन्छ भने सोध्न सक्छ। आर्टेरियोल सकिएपछि क्यापिलरी सुरु भन्ने नामै प्री है। प्री भनेको at the beginning of the capillary bed है, pre at the beginning of the capillary bed. अब सुन, अलिकति गाह्रो कुरा पढ्न जान्छौँ हामी है। Important arteries of human body है। पहिला चाहिँ पुरै घोक, मैले विद्यार्थीहरूलाई योभन्दा पहिलाको क्लासमा है नेममा पढाउने बेला घोक्न लगाउँथेँ सिधै यो आर्टरी सोध्छ। अब अहिले चाहिँ अलिकति जमाना अर्कै छ हेर है। अहिले चाहिँ अलिकति यस्तो अनलाइन क्लासेसहरू हुने भएको भएर अब अलिकति नोट सोट देखाउन मिल्ने, फोटो देखाउन मिल्ने भएको भएर मैले चाहिँ अलिकति फोटोसहरू, रियल फोटोसहरू देखाएर तिमीहरूलाई सम्झाउँछु है। Important arteries of human body है, एक्जाममा के के सोध्छ त है। एउटा सिस्टमिक एओर्टाको बारेमा सुन है। लार्जेस्ट आर्टरी हो है। It represent left carotico systemic arch है। Left carotico systemic arch provides oxygenated blood in systemic circulation. अब सुन त, यसरी त तिमीहरूले बुझ्दैनौ हेर सिस्टमिक एओर्टा। यो बुझ्नको लागि कसरी थाहा पाउने भन्यो भने यहाँ हेर त, यो हार्टको फोटो हेर है, यो हार्टको फोटो हेर। यो लेफ्ट भेन्ट्रिकल हो है। लेफ्ट भेन्ट्रिकलबाट, लेफ्ट भेन्ट्रिकल भनेको त लङबाट अक्सिजनेटेड ब्लड अलरेडी आइसक्यो, यहाँ चाहिँ अक्सिजनेटेड ब्लड छ है। सिस्टमिक एओर्टाले यसलाई लगेर डिफ्रेन्ट पार्ट्समा लगेर डिस्ट्रिब्युट गर्छ भनेपछि यो सिस्टमिक एओर्टा हो। यो के हो त? यो सिस्टमिक एओर्टा हो है। सिस्टमिक एओर्टा कोही एक्जाममा क्वेसन सोध्छ, systemic aorta arises from left ventricle. A left ventricle, it carries oxygenated blood to different parts of the body. है, different parts of the body भनेपछि यो लेफ्ट भेन्ट्रिकलबाट आउने भनेपछि यसले केलाई लेफ्ट भेन्ट्रिकलबाट एराइज हुन्छ। द्याट्स यो लेफ्ट क्यारोटिको सिस्टमिक आर्चलाई रिप्रेजेन्ट गर्छ। लेफ्ट भेन्ट्रिकल लेफ्ट साइडमा हुन्छ कि लेफ्ट क्यारोटिको सिस्टमिक आर्चलाई रिप्रेजेन्ट गर्छ यसले। फेरि सुन, क्यारिज अक्सिजनेटेड ब्लड भइहाल्यो। यसका तिनवटा पार्ट हुन्छन् हेर त, यो सिस्टमिक एओर्टा हो। सिस्टमिक एओर्टाका तिनवटा पार्ट हुन्छन्। एकछिन केही नलेखिकन यहाँ तलतिर हेर, यहाँ चाहिँ हार्ट छ, यो हार्ट, यो हार्ट है, हार्टबाट यो सिस्टमिक एओर्टा सुरु भयो। सिस्टमिक एओर्टाको तिनवटा पार्ट भनेको यो सबभन्दा अगाडि यो एसेन्डिङ एओर्टा, यो एसेन्डिङ है, एसेन्डिङ एओर्टा, एसेन्डिङ एओर्टा। अनि यो जुन घुमेको छ यो arch of aorta, arch of aorta, arch of aorta. अनि यो तल डिसेन्ड भएको छ, यसलाई के भन्ने? डिसेन्डिङ एओर्टा। यो के हो? डिसेन्डिङ एओर्टा है, डिसेन्डिङ एओर्टा है, descending aorta. Three branch, three parts है, एसेन्डिङ, आर्च, तल डिसेन्डिङ है, डिसेन्डिङ। अब सुन त, यो एसेन्डिङ पार्ट अफ एओर्टा है, एसेन्डिङ पार्ट अफ एओर्टाले दुईवटा ब्रान्चहरू दिन्छ जुन एक्जाममा सोध्छ। यहाँबाट है, यहाँबाट दुईटा ब्रान्चहरू निस्कियो है, दुईटा आर्टरी निस्कियो यहाँबाट, दुईटा ब्रान्च है, वान पेयर है, वान पेयर है। यसलाई के भन्ने? कोरोनरी आर्टरी भन्ने है, coronary arteries, coronary arteries, Coronary arteries. तिमीहरूलाई सोध्ने क्वेसन सिम्पल हुन्छ। Coronary first branch of aorta, first branch of aorta भन्यो भने के लाउने रहेछ? कोरोनरी आर्टरी है। यो एओर्टाको पहिलो branch coronary arteries one pair हुन्छन् है, वान पेयर है, one pair. They supply blood to भनेर सोध्छ।
Heart.
Coronary artery supply blood भन त।
Excuse me sir.
Heart sir.
त्यो सर माथिको स्लाइड त्यो गर्नु न सर, त्यो स्क्रिनसट हान्नु पाएन।
अहिलेसम्म के गरिरहेको थियौ है? अब सुन त, म चाहिँ औँला दिन्छु, तिमी चाहिँ पुरै हात माझ्छौ। यो नोट योभन्दा अगाडि पनि तिमीहरूको ग्रुपमा नोट दिएको छ है, पठाइदिएको छ, यसको पछि पनि पठाउनु।
पठाइदिनु।
अब स्क्रिन यस्तो क्लास भइरहेछ भने माथिको स्लाइड स्क्रिनसट त्यस्तो त्यति धेरै पनि एक्सपेक्ट नगर है।
ओके।
म गर्न सक्दिनँ अहिले है, एक त कोर्स अलरेडी लेट भइरहेछ। Coronary artery supply blood to heart है, सप्लाई ब्लड टु हार्ट है, सप्लाई ब्लड टु हार्ट है, सप्लाई ब्लड टु हार्ट। यो एमसिक्यू हो। कोरोनरी आर्टरिज भनेपछि they supply blood to heart है, वान पेयर। त्यहाँपछि हेर त, आर्च अफ एओर्टामा तिनवटा ब्रान्च निस्किन्छन्, भेरी इम्पोर्टेन्ट थ्री ब्रान्चेस है। आर्च अफ एओर्टामा तिनवटा ब्रान्चेस म यहाँ यसरी बनाउँछु है। एउटा यो आर्टरी है, यो आर्टरी, अनि यो अलिकति माथि गएर एकछिन यसले फेरि यहाँ यसले दुईटा ब्रान्च दियो है, तिनवटा ब्रान्च यहाँ हेर त, एउटा भयो, यो अर्को भयो, यो अर्को भयो है, तिनवटा। यो तिनवटा मध्ये जुन राइट साइडमा छ, राइट साइडमा छ त्यसलाई भनिन्छ ब्राकियोसिफालिक ट्रङ्क है। हेर त, यो ट्रङ्क छ नि अलिक ठुलो, यो जुन मैले येलो गरेँ है, यसको नाम हो ब्राकियोसिफालिक ट्रङ्क है, ब्राकियोसिफालिक ट्रङ्क। म यता लेखिदिन्छु, यो के हो त? Brachiocephalic trunk, brachiocephalic trunk, brachiocephalic trunk, brachiocephalic trunk. अनि यो ब्राकियोसिफालिक ट्रङ्क माथि गएर फेरि दुईटा आर्टरीमा डिभाइड हुन्छ है, दुईटा आर्टरीमा डिभाइड हुन्छ। यो चाहिँ right subclavian artery, right subclavian artery, right subclavian artery, अनि यो right common carotid artery, common carotid, right common carotid artery, right common carotid artery है, राइट कमन क्यारोटिड आर्टरी। अनि यहाँ हेर त, यहाँ पनि देख्छौ दुईटा, एउटा दुईटा। यो अब राइटको पालो सक्यो, यो लेफ्ट है, left common carotid artery, left common carotid artery, अनि यो left subclavian artery, left subclavian artery. अब तिमीहरूले सर यत्रो कसरी घोक्ने भन्छौ, के यो रियली एक्जाममा सोध्छ त? सुन, एक्जाममा सोधेको छ। कसरी सम्झिने भने आर्च अफ एओर्टा, Arch of aorta gives three branches. Arch of aorta gives three branches. The right side मा ब्राकियोसेफालिक ट्रंक दिन्छ। है, त्यो कसरी सम्झिने हेर त, ब्राकियोसेफालिक ट्रंक राइट साइडमा हुन्छ है, राइट साइडमा यहाँ आएर आरबाट सम्झिने है, ब्राकियोसेफालिक ट्रंक राइट साइडमा। ब्राकियोसेफालिक ट्रंक पछि डिभाइड भएर राइट सबक्लेभियन र राइट कमन क्यारोटिड आर्टरी दिन्छ ब्राकियोसेफालिक ट्रंक है। लेफ्ट साइडमा चाहिँ ब्राकियोसेफालिक ट्रंक हुन्न, यो लेफ्ट साइडमा चाहिँ कमन क्यारोटिड आर्टरी र subclavian artery they directly arise from the arch of aorta. Left साइडमा हेर त, लेफ्ट सबक्लेभियन आर्टरी र left common carotid artery directly arch of एओर्टाबाट। Left साइडमा ब्राकियोसेफालिक ट्रंक। त्यहाँ एक्जाममा क्वेसन के सोध्छ भने ब्राकियोसेफालिक ट्रंक केमा पाइन्छ भनेर सोध्यो भने ब्राकियोसेफालिक ट्रंक केमा पाइन्छ भन्यो भने राइट साइडमा, राइट साइडतिर पाइन्छ। Only right brachiocephalic trunk is present, only right है, राइट। अब सुन, कमन क्यारोटिड आर्टरी, क्यारोटिड आर्टरीले जहिले पनि ब्लड ब्रेनतिर लिएर जान्छ है, सबक्लेभियनले हाततिर, त्यो एकछिनपछि भन्छु म। अब हेर त, अब डिसेन्डिङ एओर्टामा पनि धेरै ब्रान्चहरू दिने भयो त्यसले। डिसेन्डिङ एओर्टा जब डायफ्राम क्रस गर्छ, यो डायफ्राम हो, यो डायफ्राम, यो के हो त डायफ्राम। डायफ्रामले थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई सेपरेट गर्छ। डायफ्राम है, डायफ्राम भन्दा तल गएपछि यो माथिको part of the descending aorta which is in the thorax, that is thoracic है, थोरासिक एओर्टा, थोरासिक एओर्टा है, थोरासिक एओर्टा। अनि अब डायफ्राम क्रस गरेपछि यो के भयो?
एब्डोमिनल एओर्टा भयो, एब्डोमिनल एओर्टा एकदम सजिलो छ, एब्डोमिनल एओर्टा। अनि डायफ्रामलाई माथिबाट हेर त, डायफ्रामलाई नि त ब्लड सप्लाई चाहियो है, त्यही भएर हेर डायफ्रामलाई पनि वान पेयर आर्टरी यताबाट गएर माथितिरको पार्टलाई सुपेरियर एस्पेक्टलाई सप्लाई गरे है, वान पेयरले इन्फेरियर एस्पेक्टलाई सप्लाई गरे है, त्यसलाई हामी भनिन्छ फ्रेनिक आर्टरी है। यो एकदम कमन क्वेसन हो, फ्रेनिक आर्टरी है, फ्रेनिक आर्टेरिज है, सप्लाई टु भन त
Diaphragm.
है, सप्लाई टु Diaphragm है, सप्लाई टु डायफ्राम है, phrenic artery supply blood to diaphragm, phrenic artery है, डायफ्रामलाई सप्लाई गर्छन् कसले?
Diaphragm.
फ्रेनिक आर्टरी है, एमसिक्यू हो। अब यसलाई अझ रियल अझ हेरौँ त है, अझ एकचोटि देखाउँछु सो that तिमीहरूलाई कण्ठ हुन्छ। यहाँ हेर त, यो एउटा है सिस्टमिक एउटा, यो एसेन्डिङ एउटा, आर्च अफ एउटा, डिसेन्डिङ एउटा। हेर त आर्च अफ एउटाबाट तिनवटा ब्रान्च देख्यौ है, आर्च अफ एउटाबाट तिनवटा ब्रान्च है, तिनवटा ब्रान्च। अब तिमीहरूले भन्ने यो राइट साइडमा यो ट्रङ्क छ, अलि मोटो ट्रङ्क, के भनौँ यसलाई भन त?
Brachiocephalic.
Brachiocephalic
Trunk.
trunk, brachiocephalic trunk, brachiocephalic trunk, brachiocephalic trunk. अनि ब्राकियोसेफालिक ट्रङ्क गएर दुईटा ब्रान्च, यो right
Right common carotid artery.
Right common carotid होइन, यो राइट सबक्लेभियन
Subclavian.
है, सबक्लेभियन ए राइट सबक्लेभियन आर्टरी। किन सबक्लेभियन आर्टरी भनियो भने यहाँ हेर त क्लेभिकल बोन छ है, क्लेभिकल बोन छ नि, ब्युटी बोन भनिन्छ, क्लेभिकल बोन, कोलार बोन है। यो चाहिँ यो क्लेभिकलको तलबाट आउने भएर यसलाई सबक्लेभियन आर्टरी भनियो है, राइट सबक्लेभियन आर्टरी। अनि राइट, यो चाहिँ right common carotid artery, right
यसलाई क्यारोटिड किन भनेको?
क्यारोटिड भनेको ब्रेनतिर जाने भएर क्यारोटिड भनेको है, राइट कमन क्यारोटिड आर्टरी। यो राइट कमन क्यारोटिड आर्टरी किन कमन भनेको भनेर सोच है। Common carotid artery again divides into two arteries, internal carotid and external carotid है। इन्टरनल क्यारोटिडले ब्रेनलाई सप्लाई गर्छ, एक्सटर्नल क्यारोटिडले फेसियल पार्टलाई सप्लाई गर्छ। एकछिन पछि आउँछ यो राइट साइडतिर। अब लेफ्ट साइडतिर हेर त, लेफ्ट साइडतिर अब तिमीहरूले भन्ने, म चाहिँ धर्को तान्ने, तिमीहरूले भन्ने यो आर्टरीको नाम भनिदेऊ।
Left common carotid artery.
Left sub
ब्रेनमा जानु पर्छ नि त common.
left subclavian artery.
Subclavian.
Left
Subclavian artery.
Common carotid artery.
Subclavian artery हो है, left subclavian artery. Common carotid artery त यहाँ छ है, left
Left
Common carotid.
subclavian.
common carotid artery, carotid artery, left common carotid artery. Right साइडतिर चाहिँ ब्राकियोसिफेलिक ट्रङ्क हुन्छ, हेर आरआर है, लेफ्ट साइडतिर ब्राकियोसिफेलिक ट्रङ्क हुन्न, यो देख्यौ। अब हेर त, अब जस्ट अब त सजिलो छ। फ्रेनिक आर्टरी भनेपछि केलाई सप्लाई गर्छ? डायफ्रामलाई सप्लाई गर्छ, फ्रेनिक भनिसके है। अब हेर त सिलियक आर्टरी अर सिलियक ट्रङ्कको बारेमा सुन। Coeliac artery or coeliac trunk, यो एब्डोमिनल यो डिसेन्डिङ एओर्टा डायफ्रामलाई क्रस गरेर तल एब्डोमिनल क्याभिटीमा आएपछि त्यसलाई एब्डोमिनल एओर्टा भनिन्छ। एब्डोमिनल एओर्टाको फर्स्ट ब्रान्च चाहिँ सिलियाक आर्टरी अथवा सिलियक ट्रङ्क हो है। Coeliac artery or coeliac trunk हो। यो फिगरमा हेऱ्यौ भने र त यो एब्डोमिनल एओर्टा हो। कुन एओर्टा रहेछ यो? एब्डोमिनल एओर्टा है, एब्डोमिनल एओर्टा। एब्डोमिनल एओर्टाको first branch is coeliac trunk. हेर त यो ट्रङ्क हो, सिलियक ट्रङ्क है। This is coeliac trunk. Coeliac trunk, coeliac trunk, coeliac trunk. यो किडनी हो नि है, किडनी। अनि किडनीको टोपी छ नि, टोपी हेर त, किडनीको टोपी यो के होला है?
Adrenal gland.
Adrenal gland.
Adrenal gland.
Adrenal, adrenal gland. यो एड्रिनल ग्ल्यान्डको अर्को नाम, एड्रिनल ग्ल्यान्डको अर्को नाम
Suprarenal gland.
है सुप्रारिनल ग्ल्यान्ड, सुप्रारिनल ग्ल्यान्ड है। एक्जाममा क्वेसन के सोधेको थियो भने सुप्रारिनल आर्टरी सप्लाई, अब आन्सर एड्रिनल ग्ल्यान्ड है। त्यही भएर adrenal artery supply adrenal gland त जसले नि मिलाउँछ हेर, त्यही भएर क्वेसनमा थियो suprarenal artery supply adrenal gland, suprarenal gland भनेको एड्रिनल ग्ल्यान्डको अर्को नाम हो है, अर्को नाम हो। अनि त्यहाँपछि किडनीलाई सप्लाई गर्ने हामी कहाँ दुईटा आर्टरी छन् हेर है। किडनीलाई सप्लाई गर्ने हामी कहाँ दुईटा आर्टरी छन्, वान पेयर, तिनीहरूलाई भन्ने रिनल आर्टरिज, रिनल आर्टरिज। यहाँ हेर त यो लेफ्ट किडनीलाई सप्लाई गर्ने यो left renal artery, left renal artery, left renal artery. अनि राइट किडनीलाई सप्लाई गर्ने right renal artery, right renal artery. हामी कहाँ we have one pair of kidney and we have one pair of renal arteries. है क्वेसन यो सोधेको छैन, क्वेसन के सोधेको छ भने फ्रगमा कतिवटा रिनल आर्टरिज हुन्छन् भनेर सोध्छ। यो फ्रग चाहिँ अलि धनी हुन्छ अरे है, भन त कति फ्रग ह्याज
2।
है 4 to 5 pairs, कुनै कुनै बुकले 5 to 6 pair लेख्छन् है। 4 to 5 pairs is best answer. 4 to 5 pairs of renal arteries, 4 to 5 pairs of renal arteries यो फ्रगमा पाइन्छ है। अब यहाँ सँगै लेखेर घोक्यो भने है फ्रगसम्म फ्रग पढ्ने बेला पनि सजिलो हुन्छ। 4 to 5 pairs हो फ्रगमा है, 4 to 5 pairs है, 4 to 5 pairs भनेपछि अब हेर त, अब यो सिलियक आर्टरी छ नि, यो सिलियक ट्रङ्क है, सिलियक ट्रङ्कका ब्रान्चहरू सोध्छ, त्यो पनि घोक एक्जाममा सोध्छ है। सिलियक ट्रङ्कका ब्रान्चमा चाहिँ एउटा common hepatic artery, left gastric artery अनि स्प्लेनिक आर्टरी है। स्प्लेनिक आर्टरी निमोनिक्स चाहिँ चगास भनेर सम्झ, CHA छ भनेपछि कमन हेपाटिक आर्टरी, चगास gastric artery, left gastric artery अनि स्प्लेनिक आर्टरी है। Branches of coeliac artery or coeliac trunk. Renal artery arise from one pair हुन्छ ह्युमन बिङमा, arise from abdominal aorta and supply blood to kidneys. Suprarenal, अब हेर त एउटा मिसेन्ट्रिक आर्टरी हेर, मिसेन्ट्रिक शब्द कहाँबाट आयो? इन्टेरोन भनेको चाहिँ, इन्टेरोन भनेको इन्टेस्टाइन है, intestine. The term mesenteron is related to intestine, gut है। सुपेरियर मिसेन्ट्रिक आर्टरीले है स्मल इन्टेस्टाइनलाई सप्लाई गर्छ है, मेनली स्मल इन्टेस्टाइनलाई। केही नजाने, S for superior mesenteric artery, S for small intestine र केही लार्ज इन्टेस्टाइनको पार्ट पनि है, केही लार्ज इन्टेस्टाइनको पार्ट। यो चाहिँ क्वेसन सोधेको छ, superior mesenteric artery supplies blood to small intestine, cecum, ascending and transverse colon and part of pancreas. Inferior mesenteric artery भनेको अझ तल लार्ज इन्टेस्टाइन र रेक्टम है, यिनीहरूमा सप्लाई गर्छ है। Supply blood to transverse colon, descending colon, sigmoid colon and to the rectum है, इन्फेरियर मिसेन्ट्रिक आर्टरी। तिमीहरूलाई चाहिँ मिसेन्ट्रिक आर्टरीले केलाई सप्लाई गर्छ भन्यो भने चाहिँ इन्टेस्टाइनलाई है, इन्टेस्टाइनलाई। अब यदि पर्टिकुलरली क्वेसनले रेक्टम भनेको छ भने चाहिँ your answer should be, यो सोधेको छ रेक्टम भन्यो भने चाहिँ you have to choose inferior mesenteric artery. अब स्मल इन्टेस्टाइन भनेको छ भने you have to choose superior, S for small intestine, S for superior mesenteric artery. यो फोटो हेऱ्यो भने थाहा हुन्छ। हेर त है, फोर गटलाई हाम्रो गटलाई तिन भागमा बाँडिएको छ, फोर गट, मिड गट र हाइन्ड गट। है, फोर गटको blood of foregut is celiac trunk है, फोर गटलाई सिलियाक ट्रङ्कले है, सिलियाक ट्रङ्कले सप्लाई गर्छ है। मिड गटलाई सुपेरियर मिसेन्ट्रिक आर्टरीले है, मिड गटलाई सुपेरियर मिसेन्ट्रिक आर्टरी है, सुपेरियर मिसेन्ट्रिक आर्टरीले मिड गटलाई है, सुपेरियर मिसेन्ट्रिक आर्टरीले कसलाई सप्लाई गर्छ? मिड गटलाई। इन्फेरियर मिसेन्ट्रिक आर्टरीले हाइन्ड गटलाई है। अनि यहाँ चाहिँ हेर त, यो सुपेरियर मिसेन्ट्रिक आर्टरीका ब्रान्चेसहरू, अनि यो हेर त, यो स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइन यो सोधेको छ, small intestine gets blood from superior mesenteric artery. अनि हाइन्ड गटलाई सप्लाई गर्ने इन्फेरियर मिसेन्ट्रिक आर्टरी है, हाइन्ड गटलाई हेर त इन्फेरियर मिसेन्ट्रिक आर्टरीले। मेनली एक्जाममा सोधेको यो रेक्टम हो है, रेक्टम है, रेक्टमलाई कुनले केले भनेर सोधेको छ। Rectum gets its blood from rectum gets its blood from inferior mesenteric artery है, सजिलो छ के है। Celiac trunk foregut, superior mesenteric artery mid gut, inferior mesenteric artery hind gut. अब रेक्टम भनेको त सबभन्दा तलको पार्ट हो, दिशा आउने आउने बेलाको पार्ट भनेपछि रेक्टम भनेपछि obviously inferior mesenteric, small intestine superior mesenteric, त्योभन्दा नि माथि अब लिभर यिनीहरू त फोरगटका पार्ट हुन् भनेपछि त्यो के भयो त? सिलियाक ट्रङ्क। अब हेर त, हेरी यी सब एमसिक्यू हुन्। तिमीहरूले भन्ने यो भेसिकुलर आर्टरीले केलाई सप्लाई गर्छ है? Vesicular artery supplies to, vesicular artery supplies to भन छिटो, भन छिटो, घोके आउँछ नत्र आउन्न है। Supplies to
Testis.
urinary bladder,
Urinary bladder.
Urinary bladder MCQ. Gonadal artery supplies to gonads है, गोनाड्स भनेको पेनिस के अरे सरी ओभरी र टेस्टिस है। मेलमा टेस्टिस टेस्टिकुलर आर्टरी अनि फिमेलमा ओभरियन आर्टरी है। Gonadal artery supplies to gonad है, गोनाड। अब यसका यो दुई टाइपका हुने भए, मेलमा टेस्टिकुलर आर्टरी, फिमेलमा ओभरियन आर्टरी। सिस्टिक आर्टरीले केलाई सप्लाई गर्छ भनेर सोध्छ, सिस्टिक आर्टरी यो पनि घोक्ने हो। भेसिकुलर भनेपछि युरिनरी ब्लाडर, अब सिस्टिक भनेपछि अर्को कुन ब्लाडर छ हाम्रो शरीरमा? Supplies to gall bladder,
Gall bladder.
Gall bladder, gall bladder. Cystic artery supplies to प्युडेन्डल आर्टरी, यो पनि मल्टिपल टाइम सोधेको छ। Pudendal artery supplies to penis, है penis, pudendal artery supplies to penis. अब यी सबै एमसिक्यू हुन् है, यो सबै घोक्ने। पल्मोनरी ट्रङ्क अर एओर्टा, यो चाहिँ second largest artery, divides into right and left pulmonary artery. Right pulmonary artery supplies deoxygenated. हेर त आर्टरी सबै आर्टरीले अक्सिजनेटेड, तर पल्मोनरीले डिअक्सिजनेटेड है, डिअक्सिजनेटेड, त्यही भएर ब्लू कलरमा बनाएको हेर त, vein deoxygenated blood to right lung, left pulmonary artery supplies deoxygenated blood to left lung. Very easy है, भेरी इजी है, भेरी इजी। अनि हेर त ब्रेनमा एउटा सर्कल अफ विलिस भन्ने हुन्छ है। क्वेसन, सिम्पल क्वेसन सोध्छ, सर्कल अफ विलिस कहाँ पाइन्छ भन्यो भने सर्कल अफ विलिस कहाँ पाइन्छ? ब्रेनको बेसमा पाइन्छ है, बेस अफ the ब्रेनमा है। यहाँ हेर त एउटा सर्कल देखाउँछु म तिमीहरूलाई, यो ग्रिन, यहाँ यो ग्रिन, यो सर्कल अफ विलिस हो है, जुन मैले अहिले पर्पल बनाएर एउटा सर्कल बनाएँ नि, यो circle of Willis. Where do you find circle of Willis? At the base of brain, base of the brain, base of the brain you will see circle of Willis, base of the brain. Circle of Willis is formed by the branches of two vertebral arteries and two internal carotid arteries. Two vertebral arteries and two internal carotid arteries. हेर त यो इन्टरनल क्यारोटिड आर्टरी हो, यो वान पेयर हुन्छ, left and right internal carotid artery, internal carotid arteries one pair है, वान पेयर। तिमीहरूलाई इन्टरनल क्यारोटिड आर्टरी भनेको के हो भने common carotid artery divides into internal and external. External carotid artery supply to the face, internal carotid artery supply blood to the brain. Internal carotid artery supply blood to the brain. अनि यतातिर फेरि vertebral, one pair of vertebral artery यहाँ तलतिर जान्छ हेर त, one pair of vertebral arteries, vertebral arteries यो वान पेयर हुन्छ, left and right vertebral artery गरेर वान पेयर है, वान पेयर। अनि यो दुईटा भर्टिब्रल आर्टरी र इन्टरनल क्यारोटिड आर्टरीका ब्रान्चेसहरू फेरि मिल्छन्, मिलेर अनि यो बनाउँछ यो सर्कल अफ विलिस, यो जुन सर्कल अफ विलिस बनाउँछ है, circle of Willis,
अँ।
circle of Willis. तिमीहरूलाई क्वेसन सोध्छ, circle of Willis is formed by the branches of one pair of vertebral artery and one pair of internal carotid arteries. One pair of vertebral arteries, arteries plural बनाइदिउँ न, vertebral arteries. Circle of Willis. Circle of विलिसमा total कतिवटा आर्टरी हुन्छन्? सबै ब्रान्चहरू मिलाउने भने टोटल 10वटा आर्टरी हुन्छन्। Circle of Willis has 10 arteries है, 10 आर्टरी। यो पनि नेमको बुकमा क्वेसन छ, circle of Willis has how many arteries? 10 arteries है। 10वटा आर्टरिज एनास्टोमोसिस गर्छन्। के एनास्टोमोसिस भयो? हो, यो एउटा एनास्टोमोसिस। एनास्टोमोसिस भनेको के हो भने मिल्नु है। एनास्टोमोसिस भनेको 10वटा आर्टरी जोडिएर बनेको हुन्छ है, 10वटा artery.
Excuse me sir.
अँ भन।
Sir, external carotid artery भनेको त्यो बेसमा हुन्छ?
External carotid artery supply blood to face, facial region. Internal
Facial.
carotid artery supply blood to brain है। External face, internal brain. हेर त, अब यो एब्डोमिनल आर्टरी एउटा छ नि, तल गयो गयो गयो, अनि लास्टमा अब यहाँ यो एब्डोमिनल एओर्टा लास्ट पार्ट है, एब्डोमिनल aorta, एब्डोमिनल aorta, एब्डोमिनल aorta. यो एब्डोमिनल एओर्टा डिभाइड हुन्छ दुईटा आर्टरीमा, टर्मिनल ब्रान्चेसहरू दिन्छ। एउटा हेर त right and left common iliac आर्टरीमा है, यो कमन हेर त, यो कमन आइलियाक आर्टरी हो, common iliac artery, common iliac artery, common जहाँ कमन छ, कमन भनेपछि it divides into further divides भन्ने सम्झन पर्यो कि कमन भनेपछि फर्दर फेरि अगाडि गएर डिभाइड हुन्छ। कमन आइलियाक आर्टरी अगाडि गएर हेर त यहाँ दुईटा ब्रान्चमा डिभाइड भएको देख्यौ नि, दुईटा ब्रान्चमा है। अब नाम भन्न सक्छौ, एउटा एक्सटर्नल आइलियाक आर्टरी, अर्को इन्टर्नल आइलियाक आर्टरी। यो भन त यो के होला भन न, बाहिर छ नि, त्यही भएर external iliac artery, external iliac artery. External iliac आर्टरीले केलाई सप्लाई गर्छ भन्यो भने लोअर लिम्बलाई है, सप्लाइज लोअर लिम्ब है, lower limb. External iliac artery supplies lower limb. अनि यहाँ देख्यौ यो हो के, यो के हो भन न, एक्सटर्नल पछि के भित्रतिर गएको छ भन न, के internal,
Internal.
Internal.
Internal iliac or iliac artery supplies to pelvic organ, supplies to pelvic organs. Pelvic organs भनेको यो यहाँ अब त्यति डिटेलमा जान्न पर्दैन है। यहाँ जुन पेल्भिक अर्गान्स छन् यसलाई है पेल्भिक अर्गान, यो त इम्पोर्टेन्ट आर्टरिज भयो है, इम्पोर्टेन्ट आर्टरिज। अब इम्पोर्टेन्ट भेन्स छ, हेर भेन है, भेनमा एउटा भेन त झन् सजिलो छ, आर्टरी जानेपछि भेन त्यसै सजिलो भइहाल्छ है। भेनमा अब हेर त सुपेरियर भेना काभा, यो माथिको superior vena cava it collects blood from upper part of the body, inferior vena cava it collects from lower part of the body. अनि पल्मोनरी भेन्स पढाइसकेँ मैले, हेर त यो पल्मोनरी भेन्स यता वान पियर, यता वान पियर भनेपछि total two pairs of pulmonary, four pulmonary vein हुन्छन्। यो राइट है, राइट पल्मोनरी भेन्स है, पल्मोनरी भेन्स है, right pulmonary veins one pair, one pair, left pulmonary veins, pulmonary veins one pair, one pair. अब यिनीहरूले के गर्छन्, पल्मोनरी भेन भनेको आउने है, carry oxygenated blood towards heart है, they carry oxygenated blood. सबै भेनले डिअक्सिजनेटेड है, पल्मोनरी भेनले oxygenated blood towards heart है, हार्टको पनि कहाँ भन त, L for lungs, L for left,
Left atrium.
Left atrium है, लेफ्ट एट्रियम है, लेफ्ट एट्रियम। हाम्रो निमोनिक्स के थियो, फ्रम लङ्स है, लङ्सबाट आयो भने एट्रियम है, left atrium, L for L है, लेफ्ट एट्रियम है। सुपेरियर भेना काभालाई प्री क्याभल भनिन्छ, इन्फेरियर भेना काभालाई पोस्ट क्याभल भनिन्छ। They collect deoxygenated blood respectively from upper part superior vena cava, lower part inferior vena cava and right एट्रियममा drain गर्छन्। हेर त अब Internal and external jugular vein भनेर है। आर्ट्रीकोलामा चाहिँ क्यारोटिड भन्ने, ब्रेनमा जाने क्यारोटिड, भेनमा चाहिँ के अरे इन्टरनल क्यारोटिड आर्टरी हुन्छ, इन्टरनल क्यारोटिड भेन हुन्न, हेर इन्टरनल जुगुलर भेन हुन्छ। त्यही भएर जुगुलर भनेको भेनमा आउँछ, त्यो टर्म हो कि टर्मिनोलोजी है। Internal and external jugular vein, internal collects from brain, external collects from face है। एमसिक्यू है। Internal jugular vein from brain, internal jugular from brain सम्झ, internal jugular from brain, ब्रेनबाट collect गर्ने भेनको नाम के हो? Internal jugular. ब्रेनलाई ब्लड सप्लाई गर्ने आर्टरीको नाम भन त। इन्टरनल
Carotid.
क्यारोटिड है। यही हो म्याक्सिमम सोध्ने क्वेसन यो, supply to the brain internal carotid artery, venous drainage from brain internal jugular vein, भेनमा चाहिँ जुगुलर है, फेसमा external jugular vein artery, external carotid artery है। अब एउटा एजाइगस र हेमी एजाइगस भेनको बारेमा एक एक वर्ड सुन है। एजाइगस भेन र हेमी एजाइगस है। Azygos vein collects from right intercostal space अनि hemi azygos collects from left intercostal space. यो बुझेनौ है, यस्तरी कहाँ बुझिन्छ, न चित्र हेरेर बल्ल बुझिन्छ। यो बुझ्नुभन्दा पहिला भेसिकुलर भनेपछि कहाँबाट कुन कहाँबाट भेसिकुलर भेन कलेक्ट्स फ्रम, अहिले भर्खरै 5 मिनट नि भएन भन त।
Bladder.
Urinary bladder है, भेसिकुलर फ्रम युरिनरी ब्लाडर, अनि गोनाडल फ्रम गोनाड्स, अनि phrenics from diaphragm.
Urinary bladder. Gonads.
Diaphragm.
Diaphragm कति सजिलो छ हेर। Renal and suprarenal, renal from kidney, suprarenal from adrenal है। अब यो एक्जिलरी सबक्लेभियन त अब आज टाइम छैन, जस्ट म तिमीहरूलाई यो एजाइगस र हेमी एजाइगसको बारेमा भन्छु है त। एजाइगस र हेमी एजाइगसको बारेमा एक मिनट सुन। यो एजाइगस भेन हो। जब शब्द एजाइगस आउँछ त्यतिखेर यो सोच कि intercostal space, you are dealing with intercostal space, intercostal space. Azygos vein collects blood from right intercostal है। Azygos vein collects blood from right है, right intercostal space, right intercostal space. हेर त यो एजाइगस भेन हो, यो एजाइगस यहाँ यसरी ल्याएको छ नि, यो एजाइगस है, एजाइगस एजाइगस है, एजाइगसले राइटतिर, एजाइगस भेन भनेपछि राइट इन्टरकोस्टल स्पेस। अनि हेमी एजाइगस यहाँ हेर त, यो hemi azygos vein collects from left है, hemi azygos collects from left intercostal space. हेर त यो लेफ्टतिर है, लेफ्टतिर हेमी एजाइगस है, hemi azygos vein collects blood from left intercostal spaces. है एक्जाममा हेमी सोध्यो भने लेफ्ट लगाऊ है, लेफ्ट इन्टरकोस्टल स्पेसेस। हेमी सोध्यो भने left intercostal spaces, hemi azygos vein left, अनि एजाइगस भन्यो भने राइट। यति नै आजलाई। आज अलिकति यो धेरै घोक्न पर्ने यो आर्टरीको नामहरू अब यो फोटो हेरेर सर र है म नोट पठाइदिन्छु, भोलि पठाइदिन्छु म नोट, भोलि कम्प्लिट गरेर भोलि। अनि यो सर्कल अफ विलिस, अनि त्यहाँपछि यो mesenteric artery, superior mesenteric, inferior mesenteric, renal, suprarenal, vesicular, common carotid, phrenic, यो सबै फिगर हेर्दै सम्झिँदै गर्ने हो है त।
सर, त्यो ग्रुपको लिङ्क फेरि राखिदिनु न।
ग्रुपको लिङ्क कसरी राखौँ? कसैले राख्देऊ त, जोसित छ।
सर, हामी पनि एड छैनौँ सर ग्रुपमा, धेरैजना छैनौँ एड।
है, धेरैजना किन भएनन् एड? एकछिन पखै त, एकछिन। लिङ्क कता छ? एकैछिन है, अर्को क्लास सुरु हुने बेला भइसक्यो। लिङ्क कहाँ? यहाँ मैले कता कपी पेस्ट गरेर राखेको छु कि यो कपी लिङ्क। अब यत्रो दिनसम्म पढाइसकेँ, नोट डेली सेयर गरिरहेको हुन्छु, त्यही पनि लिङ्क बल्ल आज। हेर त, आउँछ कि आउँदैन यहाँबाट? भयो? ए, भयो होला।
सर, MO2 भनेर एउटा जुन हाम्रो ग्रुप छ, त्यसको छ, गरिदिनु न सर।
MO2 ग्रुपमा म आफै पनि छैन अनि।
ए, हुन्छ हुन्छ सर।